जय भगवान।
ल सबै राम्रोसँग जानु है।
राम्रोसँग छिटो जानुपर्ने कारणले
ट्रेनिङ सकेपछि फेरि भेट हुन्छ हाम्रो, फेरि भेटौँला,
फेरि रमाइलो ए हुन्छ, हस्,
राम्रोसँग रमाइलो गरेर आउनु होला है।
फेरि आउँला।
ओके, नरिसाउनु होला। ढिलामा है पानी लान केटीहरू उहाँ आगो बालिसक्यो होला, पानी लान ढिला भयो, जाउँ जाउँ हामी छिटो छिटो लिएर जाउँ।
अनि जाउँ जाउँ जाउँ।
Hello everyone, welcome back. यहाँहरू सम्पूर्णलाई प्रकाश मोक्तान ब्लगमा स्वागतम छ। आज पनि फेरि हामी भाइ बहिनीहरूसँग, लौरे भाइ बहिनीहरूसँग आज पनि फेरि जङ्गलमा हामी आज रमाइलो गर्न आएको छौँ। यो चाहिँ हाम्रो नेक्स्ट दोस्रो भ्लग हो। योभन्दा पहिलो भ्लगमा पनि हाम्रो लौरे भाइ बहिनीहरू पल्टन जानुभन्दा अगाडि यसो जङ्गलमा वनभोज गरेर चाहिँ रमाइलो गरेर साथीहरूसँग छुट्ने भन्ने थियो। त्यो आज चाहिँ फेरि के थियो भने आज एक दुईजना भाइ बहिनीहरूले भाकल गरेको रहेछ, दक्षिणकालीको भाकल। सो भाकल पुरा गर्दै अनि अब भोक लागिसक्यो, जङ्गलमा आएर अब केक पकाएर त खानु पऱ्यो होइन।
गुरु
आउन आऊ। अन्त हामी त्यही भएर दक्षिणकाली मन्दिरको दर्शन गरेर अब चाहिँ अब खानुको लागि, खाना बनाउनुको लागि आएको छौँ है।
आएको खाना बनाएर खाने
एकदमै रमाइलो सुन्दर ठाउँमा छौँ। अब गएर अब मिठो मिठो खानेकुरा बनाउँछौँ होइन।
गले गुरु,
तपाईँहरूले देख्न सक्नुहुन्छ आज नेपाली पोसाकमा छौँ। म दौरा सुरुवाल, ढाका टोपी, यो लौरेको ब्याज होइन भइहाल्यो टोपी, यता कुर्ता सुरुवालमा हामी चाहिँ टक्कै आज चाहिँ नेपालीपनमा आएको छौँ होइन।
म चाहिँ कुर्ता सुरुवाल। गुरु
हजुरहरूलाई हेर्दा पनि एकदम रमाइलो लाग्यो होला। सो अब
कमेन्ट सब्सक्राइब गरिदिनु होला।
दसैँले पनि एकदम छाइसक्यो है। घटस्थापना अब जमराहरू राखिसक्नु भयो होला तपाईँहरूले। आज दोस्रो दिन कि तेस्रो दिन?
तेस्रो दिन गुरु।
आज तेस्रो दिन लागिसक्यो। गाउँघरमा एकदम रमाइलो छाइसक्यो होला। तपाईँहरूको घरतिर पनि एकदम मजाको वातावरण भइसक्यो होला होइन दसैँले। सो हामी पनि अब आज तपाईँहरूलाई यहीँबाट बडा दसैँको चाहिँ हार्दिक मङ्गलमय शुभकामना।
शुभकामना छ।
हजुरहरूको घरमा सुख शान्ति समृद्धिले छाओस्। तपाईँहरूको मुखबाट बोल्दा सरस्वतीले बास गरून् अनि घरमा सधैँ धन धान्य लक्ष्मी माताले बास गरून् होइन। पैसाको कहिले कमी नहोस्, स्वास्थ्य एकदम राम्रो होस्, तपाईँहरूको दसैँ एकदम राम्रो होस्, एकदम धेरै खर्चिलो पनि होइन, एकदम राम्रो खालको तरिकाले दसैँ मनाउनु होला।
नहोस्, भव्य तरिकाले मनाऊ, मनाउनु।
Okay guys, enjoy the
video.
vlog. Okay,
दिदी छ्याताई भिडियो नबनाउनु न।
कति रुपियाँ गाडी पुग्ने?
10 रुपियाँ। दाइलाई नि भाइरल हुन मन छ।
यता फर्केर हेर्नुहोस् त।
10 रुपियाँमै दियो अब कस्तो नपऱ्यो आमाले।
फुल चाहिँ आउँछ 10मा, माला आउँदैन।
हजुर आउँदैन, 10 भने त बोलाएको मात्रै हो 10मा।
आउँदैन त, 10 रुपियाँ भनेपछि 10 रुपियाँ आउँदैन।
ल दर्शकबिन, अहिले चाहिँ हामी ठक्कै दक्षिणकाली मन्दिरको एकदम प्रवेशद्वारबाट चाहिँ प्रवेश गरेर अब भित्र जाँदैछौँ। भिडभाड धेरै छ आज। दसैँले गर्दा मानिसहरू सबै घरतिर गएकोले आज अलिक खुल्ला खुल्ला लाग्दैछ मलाई। तल अब कति भिड छ होइन, हेर्नुपर्ने हुन्छ। हजुरहरूले पनि त्यहीँ बसेर दक्षिणकाली माताको दर्शन गर्नुहोला।
ए मलाई पो
दक्षिणकाली माता कि जय लेख्नुहोला। हजुर, दक्षिणकालीमा पनि बाढी अलिअलि पसेको रहेछ। हामी मन्दिरमा आइसक्यौँ। अब हामी अब यहाँ गएर दर्शन गर्छौँ। ल यहाँ गएर जाउँ।
ओके गुरु। ल
ल सबैले जन्माएपछि दक्षिणकाली माता भगवतीको सहाराले छोरी ज्यान कुमार हुनु, धेरै पढ्ने राम्रो हुनु, होसियार।
गोले, तिम्रो भाकल पुरा भयो? सबैजनाको पुरा भयो होला नि होइन? जसले त्यो के के चिताएको थियो दक्षिणकाली माताले चाहिँ पुरा गरिदिनु भयो होला होइन? ल त्यसो भए अब दिउँ न त है, एकचोटि जय दिउँ ल। दक्षिणकाली माता कि।
ढिलामा है पानी लान केटीहरू उहाँ आगो बालिसक्यो होला, पानी लान ढिला भयो, जाउँ जाउँ हामी छिटो छिटो लिएर जाउँ।
अनि जाउँ जाउँ जाउँ।
पानी
ल
आइपुग्यो तिमीहरू?
आइपुग्यो गुरु, बल्ल गलेर
निकै ढिलो टाइम लगायो त।
लाग्यो।
गुरु गल्यौँ क्या।
ल यहाँ चाहिँ अब के हुँदैछ काम
अब लसुन हामी गरौँ न।
हाम्रो लसुन केलाउने, प्याज काट्ने भइरहेछ गुरु।
हो?
त भोटे लसुन हो गुरु, लोकल लसुन होइन।
यहाँ टमाटर रहेछ। यो के हो? डल्ले खोर्सानी हो, डल्ले खोर्सानी, धनियाँ, प्याज,
यस, डल्ले खुर्सानी, धनियाँ, प्याज,
अनि प्याज। यो खोर्सानी चाहिँ गुरुको लागि, खोर्सानी चाहिँ
मसरुम रहेछ।
च्याउ हो कि च्याउ, शुद्ध नेपाली
यो चामल चाहिँ के को हो? लङ्ग्रेन हो।
खै जिरा मान्छे।
ल त्यहाँ मासु हो, त्यो उमा भएको भाँडामा भएको मासु हो त्यो।
मासु हो गुरु।
ल यति पकाइ खाने हो हामीले आज।
एलिसा हेर्नु न गुरु उहाँ।
यो चाहिँ हैन, यसमा चाहिँ मासु पकाउने, मासु मासु हो।
जेठो दाइ
यसमा चाहिँ हैन मासु पकाउने मासु, यसमा चाहिँ
यसमा नि भात पाक्छ अनि त्यसमा मसरुम,
भात पाक्ने। ठुलोमा चाहिँ के पकाउने, यो सानो चाहिँ के पकाउने त?
त्यसमा मासु, यसमा मसरुम अनि यसमा भात। सबैजना खाना आउनु ल, मिठो पकाउँछु हामी। ऊ चाहिँ
यो प्याज धुन चाहिँ मलाई कसले सघाउने हो?
म सघाइहाल्छु नि, मिलेर धुन पहिला सरसफाइ गरौँ न।
बनी त भएको के काम त?
आज एकदमै नेपाली फ्लेभर टेस्ट आउनुपर्छ है, मिलेर स्पाइसी स्पाइसी टक्क।
स्पाइसी।
भयो भयो। यो तेल
ल सबैजना आउनु होला, मिलेर खानुपर्छ।
देवना आज कस्तो भइरहेछ त अनि तिमीलाई यता घुम्न आउँदाखेरि?
एकदम रमाइलो भएको छ।
फेरि घुम्न पाउँदैन हामीले, ट्रेनिङ गइहाल्छ, अब यति नै होला लास्ट घुम्ने।
अब पछि छुट्टीमा आउँदा घुम्नुपर्छ नि फेरि।
अनि तिमी एलिसाको बहिनी होइन र?
हजुर।
अनि नाम के हो तिम्रो?
श्वेता।
अनि तिम्रो के बन्ने सपना छ?
यस्तै
यस्तै भने कस्तो, हामी जस्तै दुःख गर्ने हो, देशको लागि सेवा गर्नको लागि, के अरे सुरक्षा गर्ने हो?
होइन हो।
ए ल ठिक छ, त्यसो भएदेखि तिमीलाई साथीहरू मासु बनाउँदै होला, प्याजहरू काटिरहेको छ, मसरुम एकदम खतरा बनाउने आज,
खतरा बनाउनुपर्छ।
बब्बाल बनाएर खाने, कहिल्यै नबिर्सिने गरी। अब फेरि घुम्न आउन पाउन्न, हामी गइहाल्छ।
ल है एलिसे, म त मासु त खतरा बनाइदिन्छु, भात चाहिँ लङ्ग्रेको भात चाहिँ एकदम राम्रो बनाउनु पर्छ है।
भात त म मिठै पकाउँछु, अब उनीहरूलाई कस्तो लाग्छ त्यो उनीहरूमा डिपेन्ड पर्छ होइन। चामल यस्तो लाग्ने बासमती छ, मिठो हुन्छ भात।
ल जोडा, यसलाई धुनुपर्ने बेला आयो जस्तो। ल आऊ धुम, हेल्प गर है।
त्यो किन त्यसरी गरे तिमीले?
ल पानी त चिसो है,
एकदमै
तर जति चिसो भए पनि सफा त गरेर खानु पर्यो।
पर्यो।
सफा खाए पो अनि हामी लाउरेहरू बलियो हुन्छौँ त, होइन र?
शुद्ध खाने हो क्या सफा?
हो।
ल राम्रोसँग पखाला है, यो च्याउ किरा हुन सक्छ यहाँनिर, मिठो बनाएर खानुपर्छ। ल पानी धेर छैन, बोकेर ल्याएको तलदेखि।
त्यो भातको लाग्यो।
छ्याम छ्याम पखाल न अलि मजाले, यसरी पखाल, यहाँ हाल, म पखाल्छु, छोड, यस्तो यस्तो गर, यस्तो गरेर पखाला।
यति गरेर हुन्छ।
ल है मासु आयो, मासु खतरा भयो है। यो त भाइ
बिचरा जहिले पनि दुःख पाउँछ।
कति धेरै हाल्यो त।
धनियाँ काट्ने तरिकै छुट्टै हाम्रो।
साथीहरू आज चाहिँ हामी यो जुन दक्षिणकाली माता भगवानको चाहिँ यो आमा बसेको ठाउँ, त्यो दक्षिणकाली नै भन्छ यसलाई पनि होइन। दक्षिणकालीको आमा भएको ठाउँमा छौँ। यहाँ यो मन्दिर यहाँ पछाडि देखिराख्नु भएको छ हजुरहरूले। सो हामी चाहिँ यहाँ छौँ, भाइ बहिनीहरूले खाना बनाउँदैछ। एकदम रमाइलो ठाउँमा छ यो। हामी चाहिँ यहाँ आएर आज हामी भुन्डोल एकदम टाढो लाग्यो, हामी भुन्डोल पहिले गइसकेको हो। सो अलिक नजिकै बसेर रमाइलो गरौँ भन्ने हिसाबले अलिक अब पानी पर्ने मौसम पनि छ। पानीले गर्दा अब धेरै ठाउँमा बाढी पहिरो, धेरै जनधनको चाहिँ अब नोक्सान पुऱ्याएको छ। त्यो कुरालाई मध्यनजर राखेर भरे घर फर्किनु पनि छिट्टै चाँडो होस्, सजिलो होस् हामीलाई, अब सुविधाको जनक हिसाबले होइन, सुविधाको हिसाबले पानी पाउने ठाउँ प्लस अब पानी पऱ्यो भने पनि त्यस्तो समस्या नहुने एकदमै राम्रो ठाउँ, शीतल शान्त, अनि त्यहाँदेखि अब आँधी हुरी तुफान आउँदा पनि केही नहुने सुरक्षित ठाउँमा चाहिँ हामीले ठाउँ चाहिँ अब रोजेको छौँ। सो म हल्का देखाउँदैछु हजुरहरूलाई होइन, एकदम राम्रो ठाउँ छ। यहाँ चाहिँ अब खानाहरू बनाउँदैछ भाइ बहिनीले। एकदम राम्रो ठाउँ छ, चारैतिर एकदम हरियो वातावरण। सो अब म चाहिँ तपाईँहरूलाई यहाँ देखाउँदैछु यहाँको ठाउँ, सुन्दर वातावरण। यस्तो ठाउँमा चाहिँ यो यहाँ चाहिँ एकदम राम्रो सबै कुरा व्यवस्थित, एकदम सोचेर हामीले ढुङ्गा खोज्दाखेरि चाहिँ देउता मिलेको जस्तो यहाँ एकदम राम्रो व्यवस्थित छ। यहाँ चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ, तपाईँहरूले पनि आएर यहाँ पार्टी गर्न सक्नुहुन्छ।
डल्न लायो,
बन्दैछ खाना भाइ बहिनीहरू।
हजुर गुरु,
के भयो?
डल्न लायो,
एलिसा
एलिसा दिदी बोलाऊ।
हजुर भात।
के पाक्दैछ?
ऊ हलिरहेको।
यसरी खाना पकाउनुलाई चाहिँ हामीले चुलो बनाएको होइन, यो चाहिँ अलरेडी यहाँ बनी बनाऊ, यो मासु बनाउँदैछ हाम्रो भाइले, लौरेले
मासु रोस्ट
हुँदैछ।
कस्तो लागिरहेछ त उषाजी? अनि गोले साथी कस्तो लागिरहेछ घुम्दा?
मलाई त एकदम रमाइलो बबाल रमाइलो भइरहेछ।
अनि यस्तो समयमा है अब हामी अब लाउरे पनि भयौँ, ट्रेनिङ जानेवालामा छौँ।
हेलो मिस्टर, त्यो मासु अट्दैन त्यसमा, यसमा यो चाहिँ त्यसमा हाल्छु अनि त्यसमा मासु हाल के।
अनि कता कता चाहिँ कस्तो खल्लो लाग्छ क्या पछि यो समय हामीले यो टाइम चाहिँ यसरी बिताएको थियो भनेर झलझली याद आउँछ होइन।
ल ल हजुर हजुर ल हजुर हस् हजुर।
ट्रेनिङ गर्ने बेलामा त आँखामा झलझली आउने होला, साथीहरूको याद आउने होला, यसरी बनाएर खाएको केलाको याद आउने होला है विनिता।
जम्ला नि
पछि जानुपर्छ नि त होइन, जाने हो।
छुट्टीमा आएको बेलामा जाउँला नि सबैजना।
सानी
यति राख्छु के
गोर्खाली हो नि, पिरो त खानु पर्यो नि।
यो तिम्रो भाग है, यो मेरो भाग,
तिम्रो भाग हो के? हड्डी हड्डी मात्रै भयो।
यो सबैको,
गोलेको यो ठुलोवाला गोलेको, गोलेको ठुलोवाला
ओए मेरो त, मेरो खोइ,
यो बिन्ताको,
गोले, अब त्यो बिन्ता
मलाई त म जस्तै ह्यान्डी चाहिन्छ है।
यो पाक्या छैन, यो चाहिँ दुइटा चाहिँ पाक्या छैन, अलिक ढिला हाले।
नेपाल निक्लेको
तरकारी खाने भए ससुराली आऊ।
अब ग्रेभी रेडी भयो, मासु हाल्ने, अब मासु हाल्ने मात्र बाँकी छ अब है। मिठो हुने भयो आज।
देख्न सक्नुहुन्छ यहाँ अर्ग्यानिक आगोमा बनाएको खाउँ खाउँ लाग्ने चिकन करी,
लाग्ने करी
हालेलु
हालेलु कराइलु गम्म गम्म
कराइलु गम्म गम्म हालेलु ठुल्ठुला पिस हालेलु
चिकन करी ल
चिकन करी ल
करिल
गुरु यहाँ चिकन डायमन्ड देखाउनु न।
बढिया सांबर
big bite
कौन भाषा बोले
chicken diamond,
do you like
diamond.
chicken diamond,
आधी झोर नै इमे राखे के
ओहो
this is like this
सब नै अटैते
हबिबी, do you like chicken diamond?
नै अट्टै ऊ दारू से जाके इमे राख्दै आधी झोर।
chicken diamond.
ए गुरु नै अट्टै के ऊ इतना झोर।
कस्तो दामी भएछ है, फक फक है आमामा रोस्ट पनि
उतना आधी झोर इम राख्दै तो अट्टै
जस्तो मान्छे त्यस्तै रोस्ट।
गिने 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 गिने
करोडको माल।
यो करोडको महाल।
हाम्रो दुईजना लाउरेहरू चाहिँ आज छिट्टै घर जानुपर्ने भएकोले अब यहाँबाट हुन्छ सुरुवात खानाको।
सर्केर है
कस्तो भएछ लाउरेहरू?
टेस्टी छ सर।
मिठो बनाएछ एलिसाले।
हस् सर।
एलिसा र अर्को भाइ के अरे उसको नाम?
हस्
आशिषले। आमा आशिषले मासु मिठो बनायो होला है। अनि यो चामलको भात चाहिँ यो लङरेन बासमती चाहिँ कस्तो भएछ त?
एकदम टेस्टी।
ल एक गाँस ठटाइदियो त
बेहुली
अम्मी है।
खतरा।
हाम्रो चाहिँ अब मसरुम पाक्दैछ, भाइहरूलाई हतार भएकोले अब मासु भात मात्रै खाएर चाहिँ अब भाइहरू अब गाउँ जानुलाई अब बसको टिकट काट्नुलाई एकदम गाह्रो छ क्या अहिले, टिकट पाउनै हम्मे हम्मे।
ए मसरुम त भएकै छैन है साँच्चै।
फुल यहाँ थियो नि फुल।
सञ्जीव अनि सुमनसँगको भेट यो पहिलो भेट हो कि कुन दोस्रो भेट, कस्तो भेट हो?
हामी त बच्चादेखि साथी हो।
बच्चैदेखि साथी हो, जोडा जोडा भयो है,
अहिले आएर जोडा पनि भयो।
जोडा पनि भयो। आमामामा कस्तो भएछ त सञ्जीव र सुमन खाना?
एकदम।
लेफ्ट साइडको भाइ सर्ट लाउने भाइ चाहिँ सुमन है, राइट साइडको भाइ चाहिँ सुमन सञ्जीव।
हजुर।
मगर र राई ठकुरी।
के गर्नु खाएको फेरि यो कुनै फुल भइसक्यो मेरो त फेरि। नमस्ते जोडा।
नमस्ते जोडा।
राम्रोसँग दसैँ मनाएर आउनु होला। खाना कस्तो भयो त जोडाहरूलाई आज?
खाना कस्तो भयो?
राम्रो थियो, एकदमै मिठो थियो, स्वादिष्ट।
त्यसको लागि धेरै धेरै thank you.
धन्यवाद।
राम्रोसँग जानु है, ट्रेनिङ सकेपछि फेरि भेट हुन्छ हाम्रो, फेरि भेटौँला।
फेरि रमाइलो हुन्छ।
राम्रोसँग रमाइलो गरेर आउनु
फेरि आउँछ।
नरिसाउनु होला।
खाना कस्तो भयो है? हतार हतार भयो है। ल रमाइलो गरेर अब छुट्टीमा ट्रेनिङ सकेपछि छुट्टीमा राम्रै आउनु, ट्रेनिङ राम्रो गर्नुहोस्, एकदम आफ्नो हेल्थको केयर गर्नु। ट्रेनिङभरि चाहिँ एकदम जोगिनुपर्छ है। कसम खाएपछि पासिङ आउट पावर भएपछि चाहिँ पेन्सन हुनुजेलसम्म केही प्रब्लम हुँदैन। ल बाबा आमा तपाईँहरूलाई दसैँको शुभकामना है, सुख शान्ति स्मृतिले छओस् तपाईँहरूलाई। ल ह्याप्पी दसैँ। ल ओके, ल ओके, ल राम्ररी जानु, शुभयात्रा है। ल okay, bye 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 bye. ल भान्से एलिसा नै होला होइन? एलिसा डटपट पनि उही हो। अब मेन हाम्रो मेन सेफ भनेको हाम्रो भाइ
मेन भान्से त्यो
सेफ हो नि, सेफ।
मेन सेफ हो। अन्त यहाँ अब अर्को सेकेन्ड सेफ होइन। ल अब खाना सुरु गरिदिउँ त एलिसा, भाग लगाइदिउँ।
ओ त्यो थाल चाहिँ यहाँ मलाई
उषाले सहयोग गर्ने हो कि? ल फाइनल्ली गाइज हाम्रो यति दामी लङरेन चामल यो हो हजुर, रेडी भइसक्यो।
तपाईँको लागि
अचार केले हाल्ने गुरु यसले?
बासमती लङरेन।
अचार राम्रो कि अचार बाली राम्रो?
अचारै राम्रो सुनेन।
ओइ मलाई त थोरै भयो त।
अचार धेरै
तिमी सानो छ नि त अनि त्यही भएर। चिकन डायमन्ड,
चिकन डायमन्ड मलाई हाल है।
ल ल ल पर्ख न एकछिन, पहिला मसरुम हाल भने।
चिकन
दाजु
लेग पिस रे।
मैले देखिरहेको छु यो
देऊ देऊ हो त डायमन्ड देऊ ल भान्सेलाई। ल ओके गाइज, सबैजनाको मासु आयो पिसो हातमा। ल ओके, आजको नाम के हो? आजको पार्टी लाउरे भएकोमा। ल रेडी, 3 2 1 गो।
खाइदेऊ।
दामी।
कस्तो मिठो भयो आजको मासु त, कस्तो सबै चाहिँ चुयो क्या।
बाबा ठुलो पिस निकालेन केटीहरू। गोले सुवा
मेरो बर्बादीको पहिलो चरण।
ओ विनिते, हाम्रो त यसपालि दसैँमा त 5 धानी राँको मासु ल्याउने रे।
अनि कति धेरै त सक्छ खानालाई?
अनि
यसो नसकेको खण्डमा हामीलाई पनि सुकुटी बनाएर ल्याउनु पर्छ नि फेरि।
ठिक छ नि त।
अरू कसैको केही ढाल्दैछ कि?
हाम्रो त खसी छ, खसी घरमा कत्रो ज्याङ्गो 15-20 किलो भन्दा पनि ठुलो।
त्यति सानो हाम्रो त भन्दा ठुलो। के हो खसी? हाम्रो त माछा हो, सुँगुर हो भाइ। सुँगुर बङ्गुर।
घुङ्गी
थारूहरूले सुँगुर हुन्छ?
माछा त ए हातले यति माछा मारिदिन्छु म त, थारू हो नि।
माछा चाहिँ
यसपालि त केटाकेटी हो, दसैँ चाहिँ मान्न पाइने भयो, भैलो चाहिँ खेल्न नपाउने भयो, तिहार पनि मान्न नपाउने भयो, पल्टनतिरै जानु पर्यो।
अब त्यही कुराले नै अलिक खिन्न लाग्छ हौ दाइ। घुम्न आए पनि कता कता अब यस्तो रमाइलो गरिरहेको छ, जानुपर्छ। अब दसैँ सकेर तिहार मान्न पाइँदैन, साथीभाइसँग रमाइलो गर्न पाइँदैन।
झन् हाम्रो त्यस्तो नेपालीहरूको मान चाड रमाइलोसँग मनाउला, तिहार त झन् एकदम भव्य तरिकाले मनाउला भनेको त यसपालि पल्टन जानुपर्ने भयो।
किन तनाव लिँदा मनाउन पाइहाल्छ नि दसैँ तिहार, भित्रै मनाउन पाइहाल्छ, पल्टनमै रमाइलो हुन्छ, साथीभाइ हुन्छ, जोडाहरू हुन्छ, गुरुआमा गुरुबाहरू हुनुहुन्छ, त्यत्तिकै रमाइलो हुन्छ।
हुन त हो।
के को गन्थन हुँदैछ हौ केटाकेटी हो? होइन, दसैँ र तिहारको विरक्त मानेको मात्रै कुरा गर्छौ त। भित्र गएपछि झन् दसैँ तिहार झनै रमाइलो हुन्छ। टक्कै साथीहरू जोडाहरू भेटिन्छ, नेपालभरिको साथीहरू भेटिन्छ होइन। अब छुट्टीमा पाइहाल्यो भने तिहारमा आउने, होइन भने अब दसैँ त मनाउनु पाइहाल्छ टक्क। अन्त तिहारमा देउसी भैलो अनि पल्टनमै खेल्ने हो नि त नि। खत्रै बनाएछ जस्तो छ खाना आज हाम्रो के भन्छ एलिसाले? होइन एलिसा, चाखौँ है त कस्तो बनाएछौ। ल साथीहरू, यो फर्स्ट बाइट हाम्रो एलिसाले बनाएको। एलिसा र हाम्रो भाइ के अरे आयुष भाइ होइन, आयुष होइन आशिष भाइ, कस्तो बनाएछ त भाइ बहिनीले। लङरेन्ज चामल र मसरुम।
मासु त कस्तो दामी छ, भात पनि दामी यो।
वाउ,
एकदम धेरै हुन्छ यार मासु त।
यो अचार मैले बनाएको। स्वादिष्ट भएछ। दसैँ आएको आएको जस्तो लाग्यो है आज चाहिँ फेरि।
किन हो गुरु?
म प्योर भेजिटेरियन परेँ नि त, लौरे भएपछि 2 साल भएपछि छोडिदिएको मैले मासु।
किन?
म बच्चैदेखि छोडौँ भनेको थिएँ होइन, अब केटकेटीमा छोड्नु सकिनँ, पल्टनमा गएपछि अब भेजिटेरियनले पनि खान पाइहाल्दो रहेछ, भेज खाना, त्यही भएर छोडिदिएको।
छोडौँ।
ल भाइ बहिनी हो, बडा दसैँको उपलक्ष्यमा सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना। साथै हाम्रो भ्युवर्सहरूलाई, हाम्रो सब्सक्राइबर साथीहरूलाई पनि बडा दसैँको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। आज चाहिँ हामी अब यहाँ दसैँकै दिनमा होइन, घटस्थापनाको तेस्रो दिन रमाइलो गर्दैछौँ। अब भाइ बहिनीहरू यी सबैजना, यो भाइ बहिनीहरू मेरो लेफ्ट साइडको सबैजना लौरे भएको भाइ बहिनीहरू हो। यता हाम्रो आशिष, बोनिता, बेनिता, गोले, अन्त हाम्रो यो के भन्छ उषा, अन्त हाम्रो देवना, अन्त अब म भइहालेँ, म चाहिँ अब रिटायर भइसकेको होइन। अनि यता हाम्रो बुने छ अब एलिसाको बहिनी, अनि एलिसा अब क्यामेराम्यान भइहाल्यो। हामी चाहिँ रमाइलो गरेर खाँदैछौँ। अब यिनीहरूको अब पछि पल्टनबाट छुट्टी मिल्ला नमिल्ला, त्यहाँदेखि त आफ्नै आफ्नै बाटो हुन्छ। सो अब हामी भेटघाट, यो हाम्रो लगभग लगभग अन्तिम भेटघाट भन्दा पनि हुन्छ। अब पछि फेयरवेल पार्टी आउँछ, फेयरवेलमा को को आउनु मिल्ला नमिल्ला, अहिले चाहिँ हामी इन्जोय गर्दैछौँ। ल त साथीहरू सुरु गरौँ है त। म पनि
मिठो भन न।
दामी बनाएछ एलिसा र भाइले। अब एलिसा नि लाउरे भएपछि चाहिँ कसले बनाउने यति मिठो भात?
एलिसा जस्तै अर्को आइहाल्छ नि।
यो अचार चाहिँ साथीहरू फेरि मैले बनाएको यो अचार है।
एलिसा जस्तो आउँछ तर एलिसा आउँदैन।
ल साथीहरू, आज चाहिँ अब हामीले घुमेर पनि अब खानेकुरा खाएर पेट टन्न भरेर अब हामी फर्किँदैछौँ। अब चाहिँ हामी तपाईँहरूसँग फेरि अर्को भ्लगमा भेट्नेछौँ होइन। आजको भिडियो कस्तो लाग्यो तपाईँहरूले कमेन्ट सेक्सनमा गएर कमेन्ट छोड्नु होला होइन। सो नेक्स्ट भ्लगसम्म भेट्नको लागि अब नेक्स्ट भ्लगसम्म चाहिँ तपाईँहरू फेरि हाम्रो पुरानो भिडियोहरू हेर्दै जानुहोला। तबसम्मको लागि म लगायत सबैजनालाई बिदा दिनुहोला। Bye bye, love you all, happy Dashain.
नमस्ते, bye
नमस्ते, नेपालीहरूको महान चाड
बडा दसैँको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना
व्यक्त गर्दछौँ।
नेपालीहरूको महान चाड बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना।
Bye bye.
Next भिडियोमा भेट्नुपर्छ।
उरी उरी चुप्पा।